सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। प्रभुले दिनुभएको चङ्गाई, प्रभुले दिनुभएको सामर्थ्यको लागि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यो 5 हप्तासम्म प्रभुले जुन अनुग्रह दिनुभयो त्यसको लागि परमेश्वरलाई धन्यवाद। अनि तपाईँहरूले पनि मेरो लागि प्रार्थना गरिदिनु भयो। मण्डली परिवार सबैलाई धेरै धेरै धन्यवाद छ। हुन्छ, आजको वचन चाहिँ मैले परिवारको बारेमा ल्याएको छु। अनि परिवार अब परमेश्वरले सुरुमा नर र नारी गरेर सृष्टि गर्नुभयो। अनि त्यसपछि चाहिँ परिवार फल्दै फुल्दै वृद्धि हुँदै जाओस् भनेर त्यो हिसाबले परमेश्वरले संसारमा चाहिँ त्यो खालको डिजाइनमा परमेश्वरले त्यो परिवारहरू बनाउनु भएको छ। अनि आजको शीर्षक चाहिँ के ल्याएको छु भन्दाखेरि चाहिँ ख्रीष्ट यस घरको शिर हुनुहुन्छ है। Christ is the head of this family अथवा होम भनेर चाहिँ आजको शीर्षक चाहिँ त्यसरी छ कि परमेश्वरले हामीलाई परिवारमा रहनलाई प्रभुले त्यो डिजाइनमा हामी मानिस जातिलाई बनाउनु भयो है। अनि हामी देख्दछौँ कि परिवार घर, कुनै घरमा हामी जाँदाखेरि हामी देख्दछौँ अचेल क्रिस्चियन परिवारहरूमा चाहिँ भित्तामा धेरै पदहरू हामी झुन्डाएको पाउँदछौँ है। धेरै ठाउँमा म र मेरो घरानाले परमेश्वरको सेवा गर्नेछु भन्ने खालको पदहरू पाउँदछौँ, अथवा कुनै उत्साहको पदहरू जुन पदहरूले चाहिँ त्यो व्यक्तिलाई, त्यो परिवारलाई छोएको छ, त्यस्तो खालको पदहरू हामी भित्तामा टाँसेर राख्दछौँ है। अनि अब कुनै कुनै घरमा चाहिँ Christ is the head of this home भनेर पनि त्यस्तो खालको टाँगेर पनि राख्नुभएको पाउँदछौँ कि यो घरको चाहिँ शिर चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ है भन्ने खालको त्यो भित्ताहरूमा झुन्डाएको पनि हामी देख्दछौँ। अब त्यो भन्नुको अर्थ चाहिँ के हो भन्ने कुरा चाहिँ आज हामी त्यो खण्डबाट हामी हेर्नेछौँ कि कतिजनाले चाहिँ फेरि भित्तामा टाँस्दाखेरि चाहिँ नदेखिने खालको पाहुना यहाँ हुनुहुन्छ भन्ने खालको, हामीसँग सहभागी हुनुहुन्छ भनेर पनि कति ठाउँमा चाहिँ त्यस्तो खालको झुन्डाएको पनि हामी पाउँदछौँ कि कति ठाउँमा चाहिँ हाम्रो कन्भर्सेसन, हाम्रो कुराकानीमा चाहिँ कोही चाहिँ सुनिरहनु भएको छ भन्ने खालको त्यस्तो नोटिस बनाएर पनि टालेको हामी कतिवटा घरहरूमा पाउँदछौँ है। त्यो कुराहरू चाहिँ उहाँहरूलाई त्यो कुराले छोएको कारणले त्यो कुरा चाहिँ घोषणा गर्नको लागि विभिन्न पदहरू राखेको पाउँदछ। यहाँ पनि हामी हेर्न सक्छौँ, मण्डलीमा हामीले धेरैवटा पदहरू हामीले लेखेर टाँसेका छौँ। हामीले कतिको याद गरेका छौँ छैनौँ, कतिचोटि चाहिँ टाँसिराख्दाखेरि पनि कतिचोटि हाम्रो ध्यानहरू गएको हुँदैन है। त्यो पदले भन्न खोजेको चाहिँ के हो भन्ने कुरा चाहिँ कतिचोटि हामी त्यतिकै त्यो आँखाबाट के भन्छ देखे पनि भित्र नछोएको कारणले गर्दाखेरि चाहिँ नदेखेको जस्तो अवस्था पनि हुनसक्छ है। त्यो कारणले गर्दाखेरि अब ख्रीष्ट चाहिँ यस घरको शिर हुनुहुन्छ भन्नुको अर्थ चाहिँ के हो त परिवारमा भन्ने कुरा चाहिँ आज हामीले हेर्न लागेका छौँ। अनि वचनमा पावल अनि पत्रुसले दुईटा खण्डमा परिवारको बारेमा बोल्नु भएको छ। अनि त्यो दुईटा खण्डलाई हामी पढ्नेछौँ। हुन्छ, एफिसी 5 अध्याय हामी पल्टाउँ। पहिला पावलले भन्नुभएको कुरालाई हामी हेर्नेछौँ। एफिसी 5 अध्यायको 21 देखि हामी 28 पदसम्म हामी पढ्नेछौँ। हुन्छ, 33 पदसम्मै पढौँ, यो ठ्याक्कै जोडेर आउँछ। 21 पदमा चाहिँ भनेको छ, 5:21, एफिसी 5:21, ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनमा बस। पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफआफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूको अधीनमा रहून्। पति हो, आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अवस्था अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्कोट होस्। त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीहरूलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ। किनभने हामी उहाँका शरीरका अङ्ग हौँ। यसकारण मानिसले आफ्ना आमा बुबालाई छोडेर आफ्ना पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्। आमेन। अनि यस खण्डमा चाहिँ हामी पाउँदछौँ कि सुरुमै 21 पदमा चाहिँ माथिबाट हामी हेर्ने हो भने चाहिँ 4:17 हेर्ने हो भने चाहिँ ज्योतिका सन्तान भई जिउनु भन्नुभएको छ। तर अन्तिम पदमा चाहिँ ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनमा बस भन्ने खालको कुराबाट अनि पति पत्नीको कुराहरू चाहिँ पावलले त्यो जोड्नु भएको छ है। अनि हामी सबैले यो परिवारको बारेमा, पति पत्नी अनि यो मण्डलीको बारेमा कि प्रभु यीशु चाहिँ ख्रीष्ट हुनुहुन्छ अनि हामी मण्डली चाहिँ शरीरको अङ्गहरू हौँ भनेर चाहिँ हामी धेरैचोटि सुनिरहेका छौँ। अनि प्रभु यीशुले चाहिँ वचनमा चाहिँ प्रष्टसँग के भनिदिनु भएको छ भने चाहिँ मण्डली र प्रभु यीशु ख्रीष्टको सम्बन्ध कस्तो हुनुपर्छ भनेर चाहिँ एउटा उदाहरणको रूपमा परिवारलाई लिएर चाहिँ त्यो सँगै जोडेर एउटै कुराको रूपमा चाहिँ व्याख्या गर्नुभएको छ है। आफ्नो घर परिवारको सांसारिक जीवनको परिवार, एउटा श्रीमान श्रीमती अनि छोराछोरी, अनि त्यो चित्र सँगसँगै मण्डली अनि गुरुजन अनि त्यसपछि ख्रीष्ट प्रभु यीशुसँगको त्यो सम्बन्धलाई चाहिँ एउटै खालको चित्रमा चाहिँ यहाँ पावलले चाहिँ व्याख्या गर्नुभएको हामी पाउँदछौँ है। अनि मेरो चाहिँ परिवार छैन भनेर चाहिँ नसोच्नु होला, जवानहरू पनि पछि गएर परिवार बनाउनेमा अवस्थामै हुनुहुन्छ। त्यो कारणले गर्दा यो वचन सबै हामी सबैको लागि नै छ है। पछि गएर हाम्रो परिवार कस्तो हुनुपर्छ भनेर चाहिँ हरेक जवानहरूले पनि अहिलेदेखि नै वचनले के भन्दछ भन्ने कुराहरू चाहिँ सोच्नुपर्छ। जसको परिवार छ अनि त्यो परिवार चाहिँ कस्तो हुनुपर्छ ख्रीष्टमा रहेर भन्ने कुरा चाहिँ हामी यहाँ देख्दछौँ। आजको खण्डमा चाहिँ हामी तीन भागमा हेर्नेछौँ। प्रभुले चाहिँ तिनवटा चित्रको रूपमा लिनुभएको छ, चिन्हको रूपमा। एउटा चाहिँ श्रीमतीको लागि, एउटा चाहिँ श्रीमानको लागि, अनि एउटा चाहिँ छोराछोरीको लागि है। त्यो तिनवटा चित्रमा चाहिँ व्याख्या गर्नुभएको छ यहाँ पावलले कि सुरुमा चाहिँ हामी हेरौँ कि सुरुमै भनेको छ कि पत्नी हो भनेर चाहिँ यहाँ पावलले सुरु गर्नुभएको छ। अनि पत्नीहरू चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि चाहिँ पत्नीहरू चाहिँ अधीनमा रहने अथवा समर्पित हुनुपर्छ भनेर चाहिँ वचनले आज्ञा दिएको छ। कि यहाँ भनेको छ कि पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस है। अनि यो चाहिँ पत्नीलाई मात्रै नभइकन हामी मण्डलीलाई नै जोडेर हेर्ने हो भने चाहिँ हरेक सदस्य चाहिँ एक अर्काको अधीनमा बस भनेर चाहिँ यहाँ वचनले भनेको छ। मण्डली पनि एक अर्काको अधीनमा रहनुपर्छ, परिवार पनि त्यो अधीनतामा चाहिँ हुनुपर्छ भन्ने कुरा हामी यहाँ पाउँदछौँ। श्रीमतीहरू चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ अधीनमा रहने, समर्पित अथवा इङ्ग्लिसमा भन्दाखेरि चाहिँ सबमिसिभ है, त्यो आफैलाई अर्पण गर्ने खालको नेचरको त्यो चरित्रमा चाहिँ प्रभुले बनाउनु भएको छ है। त्यो कारणले गर्दाखेरि हामी आफैलाई विचार गरौँ, एउटा पत्नी भएको अवस्थामा हामी कस्तो अवस्थामा छौँ। अनि त्यसको अर्थ चाहिँ अब समर्पित हुनु भनेको चाहिँ फेरि त्यो चाहिँ दबेर रहनु भनेको होइन है। समर्पित अधीनमा रहनु भनेको चाहिँ श्रीमानले पुरै दबाएर राख्ने भनेको त्यो वचनले भन्न खोजेको होइन, दबाउन आउनु भएन। तर उहाँले चाहिँ हाम्रो जीवन चाहिँ प्रभुमा समर्पण भएको, प्रभुमा समर्पित भएको जीवन प्रभुले चाहनुभएको छ। त्यही उदाहरण चाहिँ आज श्रीमान अनि श्रीमतीको उदाहरण पनि त्यस्तै नै छ। अनि त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कसरी अब समर्पित हुने भन्दाखेरि चाहिँ श्रीमानलाई चाहिँ के गर्ने, सहायता गर्ने कुरामा होस् अथवा उहाँको काममा सघाउने कुरामा, उहाँलाई अघि बढ्ने कुराहरूमा, घर परिवार सम्हाल्ने कुराहरूमा चाहिँ त्यो साथ दिनलाई चाहिँ त्यो खालको समर्पणता चाहिँ आमा अथवा श्रीमतीहरूले चाहिँ उठाउनु पर्छ भनेर चाहिँ यहाँ वचनले भनिदिनु भएको छ। अनि यो कुराले गर्दाखेरि चाहिँ दुईटा असल कुरा ल्याउँदछ है। जब हामी समर्पित हुन्छौँ, त्यो समर्पणताको जीवनमा हामी जिउँछौँ भने चाहिँ श्रीमतीहरूले चाहिँ दुईटा असल कुरा ल्याउँदछ। त्यो दुईटा असल कुरा के हो भन्दाखेरि चाहिँ पहिलो चाहिँ आफ्नो वैवाहिक जीवनमा चाहिँ राम्रो परिणाम ल्याउँदछ, असल सम्बन्ध, असल त्यहाँ चाहिँ फल फलाउने कुराहरू, असल विवाहित जीवन है, शान्तिको जीवन त्यहाँ चाहिँ आउँदछ। त्यो चाहिँ भयो पहिलो असल कुरा। अथवा दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अनि आफ्नो नारी जस्तो प्रभुले हाम्रो नारीको चरित्र बनाउनु भएको छ, त्यो चरित्रलाई चाहिँ हामी जानेर बुझेर त्यसलाई चाहिँ पूर्ण रूपमा जिउने काम हामी नारीले गर्छौँ भन्ने कुरा चाहिँ हामी पाउँदछौँ, यदि हामी त्यो समर्पणतामा जिउँछौँ भने चाहिँ है। त्यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ एक त वैवाहिक सम्बन्धमा राम्रो हुने काम पनि भयो, त्यहाँ असल सम्बन्ध पनि भयो, अनि त्यसले अझ धेरै आशिष, परिवारमा आशिष ल्याउने काम भयो। अर्को कुरा चाहिँ प्रभु यीशुले जसरी हामी नारी भएर जिउनको लागि जुन चरित्रमा बनाउनु भएको छ त्यो चरित्रमा चाहिँ हामी जिउन सक्छौँ अथवा त्यो वुमेनहुडलाई चाहिँ हामी त्यो थाहा गर्न सक्छौँ भनेको क्या, कि हामी चाहिँ नारी चाहिँ के हो भन्ने कुरा असल कुरा चाहिँ हामी थाहा गर्न सक्छौँ है। त्यो दुईटा कुरा चाहिँ हामी यदि हामी समर्पणताको जीवन, त्यो श्रीमानप्रति समर्पित भएर जिउने जीवनले चाहिँ त्यो दुईटा असल कुरा हाम्रो वैवाहिक जीवनमा ल्याउँदछ। अनि अर्को कुरा चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ पवित्र आत्मालाई चाहिँ हामीभित्र काम गर्न पनि दिने रहेछौँ है। यदि हामीलाई पवित्र आत्माको शक्तिको काम हुनुपर्छ भने चाहिँ दिदीबहिनी श्रीमतीहरूले चाहिँ यो कुरा नारीले चाहिँ के बुझ्नु पर्यो भने चाहिँ म चाहिँ समर्पित जीवन जिउन पर्यो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। श्रीमानको लागि पनि समर्पित जीवन, मण्डलीको लागि, हामी मण्डलीको रूपमा हामी सबै दाजुभाइ दिदीबहिनीलाई पनि त्यो लागु हुँदछ कि हामी चाहिँ समर्पित जीवन जियौँ भने चाहिँ पवित्र आत्माले काम गर्न पाउनुहुन्छ। अनि उहाँले चाहिँ हाम्रो जीवनमा अझ पवित्र आत्माको शक्तिको कामहरू चाहिँ उहाँले चाहिँ विकास गर्नको लागि त्यो मौका पाउनुहुन्छ। यदि हामी एकदमै कस्तो एकदमै डेन्जर कुरा है, अब दिदीबहिनीहरूले बुझ्नुपर्ने, यदि तपाईँ श्रीमानप्रति समर्पित छैन भने चाहिँ बुझ्नुहोस् कि तपाईँको जीवनमा पवित्र आत्माको काम गर्नलाई चाहिँ धेरै बाधाहरू दिइरहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने रहेछ है। अनि त्यो चाहिँ एकदमै मेरो लागि पनि एकदमै चुनौतीको कुरा जस्तो मैले आज वचन तयार गर्दै गर्दाखेरि चाहिँ त्यो पाएको आशिष चाहिँ कि हामीले विचार गर्नुपर्ने चाहिँ हामी श्रीमानको अधीनतामा हामी बसिरहेका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ आफूले विचार गर्नु पर्यो। यदि हामी छैनौँ भने चाहिँ आफूले हामीलाई सुधारेर हामी चाहिँ पवित्र आत्मालाई अझ धेरै काम गर्नलाई दिनुपर्ने रहेछ भन्ने कुरा चाहिँ बुझेको छु।
त्यसको मतलब फेरि अघि नै भने मैले, दासत्वमा राख्ने, दबाएर राख्ने भन्ने खालको कुरा चाहिँ त्यो होइन है। त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। पहिलो पत्रुस 3:1-4 सम्म हामी पढौँ कि पत्रुसले चाहिँ यो कुरालाई कसरी व्याख्या गर्नुहुन्छ त भन्ने कुरा हामी पहिलो पत्रुस 3:1-4। पत्नी हो, तिमीहरू पनि आफ्ना पतिको अधीनमा रहो र यसरी तिनीहरूले वचन पालन नगरे तापनि आफ्ना पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूका मनको परिवर्तन हुन सक्छ। तिमीहरूका जीवनको शुद्धता र श्रद्धा देख्दा तिनीहरूको परिवर्तन हुनेछ। केशको श्रृङ्गार, सुनको गहनापात र दामी वस्त्र तिमीहरूले को बाहिरी श्रृङ्गार पटार नहोस्। तिमीहरूका भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाऊ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। किनकि यही किसिमले अघि अघि परमेश्वरमा आशा राख्ने पवित्र स्त्रीहरूले पनि श्रृङ्गार गर्थे र आफ्ना पतिको अधीनमा बस्थे। आमेन। यहाँ चाहिँ पत्रुसले के भन्नुभएको छ भनेखेरि चाहिँ पत्नीहरू जब पतिको अधीनमा बस्दछ अनि तिनीहरूले वचन पालन नगरे तापनि आफ्ना पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूको मनको परिवर्तन हुन सक्छ। यदि श्रीमानले परमेश्वरको वचन पालन नगरे तापनि यदि श्रीमतीहरू चाहिँ अधीनमा रह्यो भने चाहिँ उहाँहरूको मन परिवर्तन हुन सक्छ भनेर चाहिँ यहाँ वचनले भनेको छ क्या। भनेपछि कति ठुलो शक्तिको काम हुने रहेछ त है। यदि त्यो श्रीमान प्रभुको अधीनमा नरहने होइन, पुरै काम नलाग्ने भए तापनि यदि हामी चाहिँ अधीनमा रहेर उहाँहरूप्रति समर्पित भयो भने चाहिँ त्यो परिवर्तन हुने काम पनि हुने रहेछ। उहाँहरूको जीवन, श्रीमानको जीवन परिवर्तन हुने काम हुने रहेछ भनेर यहाँ पत्रुसले भनेको छ। त्यो कारणले गर्दाखेरि स्त्रीहरू चाहिँ के गर्नुहोस् कि अधीनमा रहो अनि त्यसपछि बाहिरको श्रृङ्गारभन्दा भित्रको श्रृङ्गार गर भनेर चाहिँ यहाँ पत्रुसले वचनमा भन्नुभएको छ कि यदि हामी श्रृङ्गार गर्ने कुराहरूमा चाहिँ हामी भित्रको कुरामा श्रृङ्गार गर्नु पर्यो है। अझ मण्डली पनि एउटा स्त्रीको रूपमा प्रभुले चित्रण गर्नुभएको छ अनि मण्डली पनि त्यो आत्मिक रूपमा चाहिँ श्रृङ्गार हुनु पर्यो। बाहिरी होइन ठुलो बिल्डिङ, धेरै मास होइन, एकदम म्युजिक राम्रो, भजन गाउने राम्रो नभइकन भित्रबाट चाहिँ आत्मिक रूपमा कतिको बलियो छ त्यो मण्डली चाहिँ प्रभुले ख्याल गर्नुहुन्छ है। अनि स्त्री भित्रबाट श्रृङ्गारेको जस्तै मण्डली पनि प्रभुले त्यो भित्रबाट श्रृङ्गारेको चाहिँ प्रभु यीशुले चाहनुहुन्छ आज। अनि त्यही कुरालाई हामी, त्यही चित्रणलाई हामी बुझ्नेछौँ। अब दोस्रो कुरा चाहिँ, दोस्रो चित्रण चाहिँ के छ भन्दाखेरि चाहिँ श्रीमानहरूको लागि, श्रीमानहरूलाई चाहिँ अब के चाहियो त, श्रीमानहरू कस्तो हुनुपर्छ त भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ प्रेमले भरिएको है, अनि प्रेमले भरिएको हुनु पर्यो। अघिकै पढेको खण्डमा हामी एफिसीको 5 अध्यायमा हामी जाने हो भने तलको खण्ड मा के लेखेको छ भने, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, 25 पद है। त्यहाँ चाहिँ पतिहरूलाई पावलले भन्नुभएको छ, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो।
र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग र चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्कोट होस्। अनि यहाँ दोस्रो कुरा चाहिँ चिन्हको रूपमा भन्नुभएको, श्रीमानहरूलाई चाहिँ भन्नुभएको, यहाँ चाहिँ एउटा कमान्ड, एउटा आदेशको रूपमा चाहिँ परमेश्वरले भन्नुभएको छ कि पति हो, आफ्ना पत्नीहरूलाई प्रेम गर है। त्यसमा चाहिँ छुट छैन, त्यो चाहिँ आज्ञाको रूपमा प्रभुले दिनुभएको छ कि श्रीमानहरूलाई चाहिँ एउटा श्रीमतीलाई प्रेम गर भनेर चाहिँ एउटा आदेशको रूपमा, एउटा कमान्डको रूपमा चाहिँ परमेश्वरले यहाँ भन्नुभएको छ है। अनि श्रीमान चाहिँ परिवारको के हो? शिर हो भनेर चाहिँ भनेको छ। अनि यो कुरा चाहिँ श्रीमानलाई चाहिँ जसरी मण्डलीको शिर ख्रीष्ट येशू हुनुहुन्छ, त्यसरी नै श्रीमानलाई चाहिँ त्यो स्थानमा राख्नुभएको छ कि शिरको रूपमा प्रभुले राख्नुभएको छ। अनि प्रभुले चाहिँ भन्नुभएको छ कि तिमीले चाहिँ प्रेम गर, परिवारको ध्यान राख। अनि श्रीमान चाहिँ एउटा के हो? परिवारलाई अघि बढाउने एउटा मुख्य भूमिका, श्रीमतीको भन्दा पनि लिड गर्ने, अगुवाई गर्ने चाहिँ जिम्मेवारी चाहिँ कसको हो? श्रीमानको हो। श्रीमती त प्रभुले नै सहायता गर्नलाई बनाउनु भएको हो। त्यही कारणले गर्दा यदि श्रीमान लिड गर्न सक्नुहुन्न भने चाहिँ त्यो परिवार एकदमै गाह्रो अवस्थामा हुनुहुन्छ है। त्यो प्रभुले लिड गर्नलाई नै राख्नुभएको, अगुवाई गर्नलाई नै राख्नुभएको हो। त्यो कारणले गर्दा श्रीमानले चाहिँ त्यो अगुवाई, अगुवापन, त्यो चाहिँ आफ्नो जिम्मेवारी हो भनेर चाहिँ लिनु आवश्यक छ। अनि त्यो लिँदै गर्दाखेरि चाहिँ कि परिवारलाई पुर्याउने कुराहरू, जुटाउने कुराहरू, परिवारलाई अघि बढाउने, डोर्याउने, दर्शन देख्ने कुराहरू चाहिँ श्रीमानको जिम्मेवारीको कुरा पर्दछ। अनि प्रभुले चाहिँ श्रीमानलाई चाहिँ त्यो ख्रीष्ट यीशुको सँगसँगैको त्यो तुलना गरेर चाहिँ यस खण्डमा राख्नुभएको छ कि मण्डलीको शिर चाहिँ ख्रीष्ट प्रभु यीशु हुनुहुन्छ भने अनि परिवारको शिर चाहिँ को हुनुहुन्छ? घरको बुवा अथवा पतिहरू चाहिँ हुनुहुन्छ। अनि त्यसको लागि चाहिँ अनि परिवारमा त्यो लिड गर्ने सँगसँगै चाहिँ पत्नीलाई चाहिँ प्रेम गर भनेर चाहिँ यहाँ परमेश्वरले भन्नुभएको छ। पहिलो पत्रुस 3:7 पढौँ। पहिलो पत्रुस 3को हुन्छ। यहाँ पत्रुसले पति पत्नीको बारेमा हामीले अघि पत्नीको तल हेऱ्यौँ होइन। 1देखि हामीले अघि 5 पदसम्म पढ्यौँ, 6देखि 7देखि पढौँ त। 7देखि के भनेको छ भने 1:7मा, पहिलो पत्रुस 3:7 है, पति हो त्यसै गरी आफ्ना पत्नीसँग विचारशील भएर बस र स्त्रीलाई अबला ठानी आदर गर्ने गर, किनकि तिमीहरू जीवनका अनुग्रहका साझै हकदार हौ, यस हेतुले कि तिमीहरूका प्रार्थनामा बाधा नपरोस्। आमेन। यहाँ पतिहरूलाई चाहिँ परमेश्वरले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ आफ्नो पत्नीलाई प्रेम गर्ने कुरा भयो। अनि त्यसपछि चाहिँ आफ्नो पत्नीसँग चाहिँ विचारशील भएर चाहिँ आदर गर्ने गर भनेर चाहिँ भनेको छ कि श्रीमतीको कुराहरू बुझिदिने है, विचारशील भएर बस भन्नुको अर्थ चाहिँ श्रीमतीको कुराहरू बुझिदिने, अनि त्यसपछि त्यो सँगसँगै आदर गरेर राख्ने कुरा पनि छ। दबाएर राख्ने होइन, तर आदर गरेर एक समानमा त्यो राख्ने कुरा चाहिँ यहाँ भनिएको छ। अनि यसो गर्नाले चाहिँ के हुन्छ त अब भन्दाखेरि चाहिँ प्रार्थनामा बाधा हुँदैन है।
है, यहाँ त के भनेको छ? किनकि तिमीहरूका जीवनमा का अनुग्रहका साझै हकदार हौ, यस हेतुले कि तिमीहरूका प्रार्थनामा बाधा नहोस्। कि श्रीमान श्रीमती चाहिँ साझै हकदार हौ, प्रभुले चाहिँ त्यो हकदारमा राख्नुभएको छ। प्रेम गर्न सँगसँगै चाहिँ अनि त्यो हकदारमा राख्नुभएको छ। अनि त्यो गर्नाले चाहिँ यदि त्यसमा त्यो परिवारमा त्यस्तो खालको प्रेम छ भने चाहिँ त्यो परिवार बलियो हुँदछ अनि त्यहाँको प्रार्थनाहरू चाहिँ सबै सुनवाई हुँदछ है। यदि त्यो छैन भने चाहिँ यहाँ चाहिँ के भनेको छ, प्रार्थनामा बाधा आउने रहेछ भन्ने कुरा चाहिँ यहाँ प्रष्ट रूपमा पत्रुसले यहाँ भन्नुभएको छ। यदि तपाईँ अनि मेरो परिवारमा प्रार्थनाको सुनवाई भएको चाहन्छौँ भने चाहिँ श्रीमती श्रीमानप्रति त्यो अधीनतामा, त्यो समर्पणतामा जिउनु पर्यो। अनि श्रीमानले त्यो एउटै हकमा अनि त्यो प्रेममा राखेको हुनु पर्यो। त्यस्तो खालको परिवार छ भने चाहिँ त्यहाँ सबै खालको प्रार्थनाहरू चाहिँ सुनवाई हुन्छ भन्ने कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। आमेन। अनि आज तपाईँ अनि मेरो जीवनमा पनि त्यो कुराहरू चाहिँ प्रभुले गर्नुभएको होस् है। यो सँगसँगै हामी परिवार, आफ्नो परिवार सँगसँगै हामी मण्डली पनि हेर्दैछौँ कि मण्डली पनि हामी चाहिँ के हुनु पर्यो, प्रभु यीशुले त्यो प्रेम हाम्रो मण्डलीलाई देखाउनु भएको छ। अनि त्यो प्रभुले हामीलाई डोराउने काममा, शिर भएर डोराउने काममा उहाँले डोराइराख्नु भएको छ। अनि त्यो कुरा चाहिँ, अनि जब त्यो कुरा दुईतर्फी है, मण्डली प्रभुप्रति समर्पित अनि प्रभुको प्रेम हामी माथि भइरह्यो भने चाहिँ साँच्ची नै त्यो मण्डली चाहिँ अझ प्रभावकारी, अझ धेरै फलवन्त, अझ धेरै आशिषमा डोरिने रहेछ। त्यही कुरा चाहिँ परिवारमा पनि लागू हुँदछ। आमेन। हुन्छ, हामी तेस्रो कुरा छ आज्ञा पालनको कुरा। अब यो आज्ञा पालनको कुरालाई चाहिँ यहाँ तेस्रो चिन्हको रूपमा हामी हेर्दाखेरि चाहिँ तेस्रो भाग चाहिँ आज्ञा पालन। आज्ञा पालन चाहिँ अब छोराछोरीलाई भनेर चाहिँ प्रभुले भन्नुभएको छ है। एफिसीमा हामी हेरौँ, एफिसी 6:1 पदमा, छोराछोरी हो प्रभुमा आफ्ना आमा बुवाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बुवा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हौ। आमेन। अनि यहाँ 4मा भनेको छ, बाबु हो आफ्नो छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। कि प्रभु परमेश्वरले चाहनु भएको त्यो देखाउनु भएको चित्रको परिवार चाहिँ यो तीन कुरा है। पहिलो श्रीमती कस्तो हुनुपर्छ, श्रीमान कस्तो हुनुपर्छ अनि छोराछोरी कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ प्रष्ट रूपमा त्यो चित्र दिनुभएको छ है। अनि छोराछोरीले चाहिँ आज्ञा पालन गर्ने कुरामा, अनि छोराछोरीले आज्ञा पालन कहिले गर्छ त भन्दाखेरि चाहिँ बुवा आमाको जीवन जब आज्ञा पालनको जीवन देख्दछ अनि त्यो आज्ञा पालन गर्ने काम गर्दछ छोराछोरीले है। त्यो चित्र, त्यो इक्जाम्पल, त्यो उदाहरण चाहिँ बुवा आमा अनि श्रीमान श्रीमतीले चाहिँ त्यो घर परिवारमा राख्यो भने छोराछोरी चाहिँ त्यो अटोमेटिकली अब त्यो आज्ञा पालन गर्ने खालको निस्किन्छ है। उनीहरूले त्यो उदाहरण देखिरहेको हुन्छ। अनि त्यो पहिलो उदाहरण चाहिँ हामीले नै परिवारमा हामीले राख्न पर्दछ है। अनि हामी भन्छौँ छोराछोरीलाई आज्ञा पालन गर गर भनेर भनिरहेको हुन्छौँ, अनि उनीहरूले मानेन भने चाहिँ हामीले विचार गर्नुपर्ने, मैले के आज्ञा पालन गरिरहेको छु त भन्ने खालको कुरा पनि हामीले कतिचोटि विचार गर्नुपर्ने अवस्था आउँदछ है। अनि जब हामी प्रभुमा समर्पित भएर प्रभुको अधीनमा रहन्छौँ अनि बुवा आमाको प्रेम छोराछोरीले देख्दछ भने चाहिँ त्यसमा चाहिँ त्यो छोराछोरीले त्यो कुराहरू मा अघि बढ्दछ। अनि बुवा आमाको काम भनेको चाहिँ अब विशेष गरिकन बुवाहरूले चाहिँ छोराछोरीहरूलाई सिकाउनु पर्ने कुरामा चाहिँ हामी यहाँ के देख्दछौँ? हितोपदेश 22:6लाई हामी पढौँ। हितोपदेश 22:6। बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थामा सम्म ऊ त्यसबाट तर्केर जाँदैन। आमेन। अनि उसलाई कस्तो बाटोमा हिँड्नुपर्ने कुरा चाहिँ बुवा आमाले चाहिँ तालिम दिनपर्छ है। वचनले त्यही भन्दछ, जब उसले त्यो तालिम पाउँदछ अनि त्यो सानो उमेरदेखि नै अनि उसले सिकेको कुरा चाहिँ वृद्ध अवस्थासम्म पनि उसले बिर्सदैन, ऊ तर्केर जाँदैन भनेर यहाँ वचनमा भनिएको छ है। अर्को खण्ड पनि पढौँ हामी, एफिसी 3:14 र 15। यसै कारण म पिताको सामने आफ्नो घुँडा टेक्दछु, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ। कि यसै कारण म पिताको सामने आफ्ना घुँडा टेक्दछु, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाम राखिदिएको छ। अनि हरेक परिवारमा ले चाहिँ प्रभुको वचन अनुसार चाहिँ आफ्नो छोराछोरीहरूलाई चाहिँ तालिम दिन पर्दछ कि जसरी चाहिँ प्रभु यीशुले पनि त्यो कुराहरू यस संसारमा प्रकट गर्नुभयो कि यीशु ख्रीष्ट संसारमा हुँदाखेरि पिताको अगाडि, परमेश्वर पिताको अगाडि उहाँले घुँडा टेक्नुभयो। अनि उहाँले चाहिँ पिताको इच्छा योजना मात्रै उहाँले संसारमा रहँदा पुरा गर्नुभयो। अनि आज तपाईँ अनि मलाई पनि है, अब मण्डलीमा पनि हामी छोराछोरीको रूपमा पनि हामी आफैलाई लिन सक्छौँ कि हामीले चाहिँ प्रभुको आज्ञा पालनको जीवनमा हामी लागिरहन पर्छ है। आज्ञा पालनको जीवन हामी जिइराख्नुपर्छ भन्ने कुरा चाहिँ हामी यहाँबाट पाउँदछौँ। यदि हामी वचनमा हामी उदाहरणको रूपमा लिने हो भने चाहिँ हामी यस्तो खालको परिवारहरूमा हामी भेट्दछौँ कि प्रेरितको हामी 18 देखि, प्रेरित 18 अध्यायको हामी 18 देखि 28सम्म हामी हेऱ्यौँ भने चाहिँ हामी त्यो पढ्दैनौँ, तर एउटा उदाहरणको रूपमा हामी त्यहाँ अकिलास र प्रिस्किलाको जीवनीको बारेमा हामी पाउँदछौँ कि एउटा जोडीको रूपमा चाहिँ उहाँहरूले कसरी सक्रिय रूपमा चाहिँ मण्डलीमा सेवकाई गर्नुभयो भन्ने कुरा चाहिँ त्यहाँ पाउँदछौँ कि उहाँहरूको बिचमा चाहिँ यो कुराहरू भएको कारणले गर्दाखेरि चाहिँ प्रभुले अझ प्रभावकारी रूपमा चाहिँ उहाँहरूको सेवकाईलाई चलाउनु भएको छ। एकअर्काको प्रेम, एक अर्कामा चाहिँ आदर, एकअर्कालाई चाहिँ सहायता गर्ने बनाउने कुराहरूमा चाहिँ उहाँहरू लागिरहनुभयो। अनि पावलको सेवकाईको जीवनमा चाहिँ उहाँले धेरै साथ दिनुभयो है त्यो जोडीले, प्रिस्किला अनि अकिलासले। अनि अर्को उदाहरणको रूपमा हामी हेर्ने हो भने चाहिँ हामी पहिलो दोस्रो तिमोथीलाई हामी पढौँ। यो चाहिँ छोटो खण्ड छ, हामी पढौँ दोस्रो तिमोथी 1:5मा चाहिँ हामी यहाँ अर्को एउटा परिवार हामी भेट्दछौँ यो खण्डमा कि यहाँ चाहिँ तिमोथीको परिवारको बारेमा यहाँ हामी पाउँदछौँ कि दोस्रो तिमोथी 1:5मा चाहिँ यहाँ भनिएको छ कि पावलले तिमोथीलाई पत्र लेख्दै गर्नु हुँदाखेरि चाहिँ यहाँ भनेको छ कि मलाई तिम्रो निष्कपट विश्वासको सम्झना छ, त्यो विश्वास जो पहिले तिम्रो बजै लोइसमा थियो र तिम्री आमा युनिसमा, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ है। 3:14 र 15 पनि पढौँ कि 3:14 र 15मा, तर तिमी चाहिँ आफूले सिकेका र दृढता साथ विश्वास गरेका यी कुराहरूमा लागिरह, ती कसबाट सिकेका छौ सो तिमी आफै जान्दछौ। तिमी बाल्यकालदेखि पवित्र धर्मशास्त्रसँग परिचित छौ, जसले ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति तिमीलाई शिक्षा दिन सक्छ। आमेन। यहाँ पावलले चाहिँ तिमोथीलाई पत्र लेख्दै गर्दाखेरि चाहिँ तिमोथीको परिवारको बारेमा पनि उसलाई सम्झाउँदै गर्नुभएको छ कि त्यो सेवकाईमा उत्साह दिनको लागि चाहिँ मलाई थाहा छ तिम्रो बजै कस्तो प्रभुमा विश्वासिलो हुनुहुन्थ्यो, होइन? लोइस तिमोथीको बजै अनि त्यसपछि आमा युनिस चाहिँ कस्तो विश्वासिलो हुनुहुन्थ्यो। अनि तिमी चाहिँ बाल्यकालदेखि नै परमेश्वरको वचनमा हुर्किएका छौ, तिमी चाहिँ परमेश्वरको वचनमा सिकेर आएका छौ, तिमीलाई थाहा छ भनेर चाहिँ तिमोथीलाई उत्साह दिने काम चाहिँ पावलले गर्नुभएको छ है यहाँ लेख्दै गर्दाखेरि चाहिँ। अनि यो परिवार कस्तो आशिषित परिवार कि आमाको बजैको विश्वास त्यस्तै खालको, अनि आमाको विश्वास, त्यसपछि छोरा पनि नाति होइन, अनि तिमोथी पनि प्रभुको सेवकाईमा त्यस्तो लागेको परिवार। यदि तपाईँ अनि मेरो पनि परिवार त्यस्तो भएको चाहन्छौँ भने चाहिँ यो परिवार चाहिँ कस्तो हुनु पर्यो? आज हामीले वचनमा हेरे जस्तै कि प्रभुको अधीनमा रहने, होइन, प्रभुले गर्नुभएको आज्ञा अनुसार जिउने परिवार। श्रीमती कस्तो हुनुपर्छ, श्रीमान कस्तो हुनुपर्छ, छोराछोरी कस्तो हुनुपर्छ है, त्यस्तो खालको परिवार भयो भने चाहिँ हामी पुस्तौँ पुस्तासम्म चाहिँ हाम्रो नाम, हाम्रो सेवकाई अनि त्यो चाहिँ रहिरहने रहेछ। हामी अनि मण्डली पनि त्यही हो कि मण्डली पुस्तौँ पुस्तासम्म सम्झनको लागि चाहिँ पहिलाको अग्रजहरूले कसरी विश्वासमा जिउनु भयो, उहाँहरूको कस्तो समर्पितको जीवन थियो, त्यसपछि आउने पुस्ता सँगसँगै बाल सङ्गतिमा हुर्काउँदै गरेको बाल सङ्गतिलाई कसरी हुर्काउँदैछौँ त्यो कुराहरूलाई, अनि जब त्यो कुराहरू गर्दै गर्छौँ भने चाहिँ अनि त्यो चाहिँ पुस्ता पुस्तासम्म मण्डली पनि रहनेछ, परिवारमा पनि त्यो रहनेछ। हामी परिवार त्यो कारणले गर्दाखेरि यदि हामी, मलाई चाहिँ एकदमै त्यो एकदमै के भन्छ चुनौतीको कुरा लाग्छ कि म पछिको मेरो जेनेरेसन चाहिँ कस्तो हुन्छ, के मैले ठिकसँग सिकाइरहेको छु कि छैन भन्ने कुरा चाहिँ है। अनि उसको छोराछोरी, उसको छोराछोरी, प्रभुले त भन्नुभएको छ पुस्तादेखि पुस्तासम्म आशिष सरिरहन्छ है, हामीले गरेको पाप पनि त्यसको श्राप पनि सरिरहन्छ। अनि त्यो कुराले चाहिँ एकदमै मलाई च्यालेन्ज होइन, त्यो झकझगाउँछ कि मैले गरेको आशिष बगिरहेछ कि मैले गरेको श्राप बगिरहेछ भन्ने कुरा चाहिँ सधैँभरि मलाई चाहिँ त्यो चाहिँ एकदमै उ लाग्छ। त्यो कारणले गर्दा हाम्रो जीवन चाहिँ सधैँभरि हामीले विचार गर्नु पर्यो, मेरो लागि मात्र जिउने होइन, तपाईँको लागि मात्र जिउने होइन, त्यो चाहिँ पुस्ता पुस्तासम्म बगिरहन्छ। त्यो कारणले हामी एकदमै एकदमै होसियार हुनुपर्छ है। हाम्रो पुस्ताहरूले प्रभुलाई चिन्नु भएन, अनि त्यो कारणले गर्दाखेरि हाम्रो पिता पुर्खाहरूको श्रापहरू कति हाम्रो जीवनमा पनि सरेर आएका थियौँ होला, तर त्यो कुरालाई चाहिँ हामीले प्रभुमा इन्कार गरेर हामी अघि बढेका छौँ। आमेन। अनि त्यो आशिष हामीले लिएका छौँ प्रभु यीशुबाटको। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले आजको वचनबाट यही कुरा विचार गरौँ कि हामीले जिरहेको जीवनले हाम्रो परिवार कस्तो बनिरहेको छ है, हाम्रो मण्डली कस्तो बनिरहेको छ, त्यो कुरालाई चाहिँ विचार गरौँ। अनि परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। हस्, धन्यवाद।